गुलाब जस्तै रातो रङ्गिएर आउनु भएको छ,
आर्थिक बाटो चाहिँ सबल र सक्षम बनाउनु।
आम्दानी भइराखेको छ। पालिका भइहाल्यो होइन,
अझ राम्रो उल्लासमय उमङ्गमय बनाउनलाई चाहिँ हाम्रो आदरणीय दाईहरू
गरिएको छ भनेदेखि यति बेला पर्यटकहरूको फटाफुटा हामी उपस्थिति पनि देख्न सक्छौँ। घुम्न आउन पनि थाहा छैन, पक्कै पनि भरे तपाईँहरूले देख्नुहुनेछ। ल दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्कको यो पृष्ठभूमिमा यति बेला हामी छौँ र त्यसमध्येको पनि यो SNS चौतारीमा छौँ दर्शकवृन्द। र आज निकै नै झिलिमिली पनि देख्दैछु यो SNS चौतारी। आज विशेष गरेर SNS चौतारी यो रोज गार्डेनमा किन यो झिलिमिली भइराखेको छ भन्ने कुरा सायद तपाईँहरूलाई थाहा पनि होला होइन। आज फागुन 2 गते हो, प्रेम दिवस पनि हो, भ्यालेन्टाइन डे है। यसको अवसरमा चाहिँ नि यहाँ कार्यक्रम गरिएको छ। त्यो त बाहिर देख्दा मात्रै त्यो हो भने रोज गार्डनको आज नै जन्म उत्सव पनि हो। रोज गार्डनलाई आजैको दिनमा चाहिँ निर्माण सम्पन्न गरिएको थियो। पहिलो रोज गार्डनको जन्म उत्सव हो जस्तो मलाई लाग्छ। यो जन्म के भन्ने होला अब, यहाँ लेखिएको पनि रहेछ, पहिलोचोटि SDB rose day ceremony भनेर लेखिएको छ है त। अनि यहाँ दिदीबहिनीहरू साह्रै नै चिटिक्क भएर आउनु भएको छ। यहाँ गुलाब जस्तै रोज जस्तै भएर आउनु भएको छ। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, रोज जस्तै अथवा भनौँ यहाँ गुलाब जस्तै रातो रङ्गिएर आउनु भएको छ। अनि ओठमा मुस्कान पनि त्यति नै राम्रो होइन। अब छोरी मान्छेको महिलाहरूको भनेको ओठ पनि गुलाब जस्तो हुन्छ होइन। ल ल यहाँ यस्तो पो हुँदैछ त साथीहरू। ल हाम्रो यहाँ त ल ल ल ल आज निकै गजबले चाहिँ नै राम्री राम्री भएर आउनु भएको छ हाम्रा। अरू बेला त श्रमदान गरेर होला सायद होइन, दिदीहरूलाई ठिक ठिकै मात्रै देख्थेँ मैले होइन। आज त म निकै नै यो दिदीबहिनीहरूको यो सुन्दरता देखेर बडो मलाई ताजुब लागिराखेको छ होइन। नमस्ते। आज रोज डे पनि होइन, प्रेम दिवस दिन पनि हो, फागुन 2 गते।
हजुर,
आजकै दिनमा रोज गार्डन सम्पन्न
हामीले
Hello, check, check, hello, check.
गरेको दिन पनि हो। रोज गार्डन सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरेको दिन पनि हो।
हस्तान्तरण गरेको नगरलाई हो
पहिलोपल्ट मनाउँदै हुनुहुन्छ है, कस्तो लागिरहेको छ
हो,
Hello, check.
एकदम खुसी, खुसीको सीमै छैन।
Check, mic testing, hello, check.
है? दोस्रो र फुस्रै भएर
Hello, check, check, hello, check.
ओहो,
विगतमा यो रोज गार्डनलाई बनाउँदाखेरिको त्यो दिनहरू आज यसो कहिलेकाहीँ सम्झना आउँछ पनि होला होइन।
Hello, check, mic testing, hello, this is mic testing, hello, check. Check, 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 check.
अब सम्झना आउँछ नि। अहिले अब पहिलो रोज गार्डन, STB रोज गार्डन, दोस्रो झाँक्री दह, तेस्रो मौनादा क्षेत्र, चौथो स्वस्तिका चोकमा अब बजार सौन्दर्यीकरण।
हो,
हामी स्वतन्त्र दिदीबहिनीले निर्माण गरेका संरचनाहरू, हामीले निर्माण गरेका संरचनाबाट दैनिक 68,000, 70,000 76,000 चाहिँ एउटा नगरलाई
Hello, check, hello, check, hello, check, check.
नहुँदा नि 15-16 हजार छँदैछ
आर्थिक त्यति एउटा हाइएस्ट रकम चाहिँ त्यति एउटा नगरलाई हस्तान्तरण गरेर दैनिक त्यति आर्थिक बाटो चाहिँ सबल र सक्षम बनाउनु हुने हामी स्वतन्त्र दिदीबहिनीहरू हजुर एकदम खुसी छौँ।
आम्दानी भइराखेको छ। त्यो संरचना बनाएर दिनुभएको छ। ओहो, ल हेर्नुहोस् त आजको दिनमा
यी हजारौँ रोज जस्तै भएका छौँ हामी अलिक
रोजै भएर आउनु भएको रहेछ आज। बुढो
आना कोत्रे।
बुढो, ल ल ल, हाम्रो स्वतन्त्र दिदीबहिनीका अध्यक्ष हाम्रो विष्णु वने माइजूलाई पनि देख्दैछौँ। यति बेला यहाँ दिदीबहिनीहरू आउने क्रममा छ, रातो साडीमा सजिएर यति बेला उहाँहरू आउने तयारीमा हुनुहुन्छ। कतिपय आइसक्नु भएको छ यहाँनिर निकै। यहाँ हाम्रा कमला दिदीलाई पनि देख्दैछौँ हामी होइन।
गहना लाउँदैछु।
अब कमला दिदी आफैमा राम्री मान्छे होइन, फेरि यति फेरि अरू चाहिँ नराम्रो भन्न खोजेको छ होइन होइन, मनको पनि सुन्दर होइन होइन, अनि रूपको पनि सुन्दर, अनि आज फेरि रातो यो साडीमा सजिँदा झनै सुन्दर होइन।
धन्यवाद। मनको सुन्दर। धन्यवाद। कहिले काहीँ रुवाउनुहुन्छ र लाज भयो,
अस्ति एकचोटि चाहिँ कटारेमा अलिक आँसु पनि झर्यो, गाह्रो गाह्रो भयो होइन, कहिले हाँस्ने कहिले रुने, तर त्यो दुःखको आँसु थिएन त्यो होइन, मायाको थियो होइन, त्यो प्रेमको थियो होइन, हो कि होइन भन्नुहोस् त, स्वच्छ मायाको थियो होइन।
गाह्रो गाह्रो भयो। सुखको मायाको, हजुर, स्वच्छ माया।
ओहो, ल हेर्नुहोस् त, यो दिन पनि आउने रहेछ है।
यो दिन पनि आउँदो रहेछ फेरि यहाँ फेरि
यो आकाशदेखि भक्कै झरे त होइन नि यो दिन,
होइन, यो त बनाएको छ।
तपाईँहरूले बनाएको दुःख गरेर आएको समय हो नि त यो होइन।
हजुर हजुर,
आउन त यो दिन पहिला पनि आउँथ्यो, हो कि होइन त?
आउँथ्यो। हाम्रो यहाँ मेयर साहबको परिकल्पनामा हामी आयौँ, ल्याउनु भयो उहाँले।
हो, तर मेयर साहबको परिकल्पनामा हामी सबैले चाहिँ मेहनत गऱ्यौँ होइन, यो दिन आयो आज, बडो गजबको होइन, रमाइलो छ पक्कै पनि।
हजुर हजुर, रमाइलो छ।
अब ल अलिकति हामी यता माथि पनि हेर्छौँ, अब यो बोर्डतिर पनि जान्छौँ एकैछिन, के होला यहाँ। ल दर्शकबिन, यहाँनिर वान्स एसडिबी रोज डे सेरेमनी भनेर लेखिएको छ। आज फागुन 2 गते भइहाल्यो होइन। Supported by Mini Lohorung, Bharat Lohorung, A sorry Mani, Mini भएछ, सरी माफ गर्नु होला, मनी लोहोरुङ, भरत लोहोरुङ युकेमा, उहाँहरू युके निवासी हुन्छ। जुन चाहिँ एसडिबी रोज गार्डनको वाटर फाउन्टेन यो चिज चाहिँ निर्माण गरिदिनु हुने दाताहरू हुनुहुन्छ उहाँहरू। एकदमै यहाँदेखि मैले सम्झन चाहेँ उहाँहरूलाई, मनी लोहोरुङ, त्यसै गरी भरत लोहोरुङ हाम्रो जिल्लावासी पनि हुनुहुन्छ होइन। चिफ गेस्ट चाहिँ हर्कराज राई, मेयर धरान उपमहानगरपालिका भइहाल्यो होइन। अर्गनाइज बाई भनेको चाहिँ कार्यक्रम चाहिँ नि एसडिबी ग्रुप धरानले चाहिँ गर्नुभएको छ दर्शक महानुभाव भने। यहाँनिर कार्यक्रमको तयारी निकै व्यापक रहेछ। ओहो, अलि तलतिर आउँदा चाहिँ कार्यक्रम ठिकठिकै होला हो कि भन्ने लागिराखेको थियो, अझै यता आउँदै आउँदै गर्दाखेरि कार्यक्रम निकै व्यापक रहेछ। तपाईँहरूले अगाडिपट्टि रोजको एउटा जुन बिरुवा पनि तपाईँहरूले देखिरहनु भएको छ, अनि सयपत्रीको माला पनि देखिरहेको छु मैले दर्शक महानुभाव।
मेरो आउँछ अलिकति केही ब्रिफिङ गर्न चाहेँ मैले।
पोटी Okay okay okay
यो हामीले चाहिँ खास एक्चुअली अब यो आज चाहिँ स्पेसल विश्वकै होइन भ्यालेन्टाइन डे प्रणय दिवस हो, तर हामी धरानमा स्वतन्त्र दिदी बहिनी समूह चाहिँ के चाहन्छौँ भने आजको दिनलाई 14 फेब्रुअरी यानि कि फागुन 2 गतेलाई चाहिँ हामीले नेपालीले चाहिँ एसडिबी रोज डे भनेर पनि सेलिब्रेसन गराउने कल्चर बसोस् भन्ने पनि हाम्रो चाहना हो।
हो
र अलिकति यसलाई यो हाम्रो एसडिबी रोज डे सेरोमनीलाई चाहिँ अलिकति अब अझ राम्रो उल्लासमय उमङ्गमय बनाउनलाई चाहिँ हाम्रो आदरणीय दाईहरू मणि लोहोरुङ र भरत लोहोरुङज्यूहरूले युकेबाट पनि केही आर्थिक सहयोग गर्नुभएको हुनाले हाम्रो मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र दिदी बहिनी समूहको तर्फबाट चाहिँ हाम्रो यो फर्स्ट एसडिबी रोज सेरोमोनी हुनु पूर्व नै उहाँहरूलाई एकदम सम्झना, सम्मान, धन्यवाद भन्न चाहेँ।
ओहो। हजुर हजुर।
र तपाईँले पनि खोइ त कपाल लिएर आउनुभएको।
के थाहा त मेरो पछाडि पनि हुनसक्छ अहिले, होइन?
आज चाहिँ यो एसडिबी रोज डेमा चाहिँ तपाईँहरूको कपालको पनि यहाँ केही जान्छ कि प्रस्तुति?
केही छैन, त्यो त भइहाल्छ होइन, तपसिलका कुराहरू भए होइन। ओहो, भनेपछि आज जुन चाहिँ यो रोज डे भनेको त नेपालको संस्कार संस्कृतिको त होइन, होइन होइन, तर पनि यो विश्वव्यापी रूपमा यो चिज चाहिँ मानिने गरिन्छ होइन।
होइन होइन, हजुर हजुर, विश्वव्यापी नै हो नि त माया भन्ने चिज चाहिँ
यसलाई पनि हामीले अँगालेका छौँ भन्ने एउटा सन्देश पनि हो यो।
अँगालेर। हजुर हजुर, हाम्रो सन्देश पनि हो र यो माया बिना संसार अडिँदैन नै भन्छु म चाहिँ।
पक्कै पनि।
अनि अब विश्वका अब प्रेमिल जोडीहरू चाहिँ हाम्रो रोज गार्डनमा आइदिनुहोस्, अझ मायालाई एकदमै होइन अब बलियो परिपक्व राम्रो बनाउनुहोस् भनेर पनि हामी निम्तो गर्न चाहन्छौँ।
अनि अर्को कुरो त एसडिबी रोज गार्डन आजै नै सम्पन्न गरेर चाहिँ नगरलाई हस्तान्तरण गरेको ऐतिहासिक त्यो दिन पनि क्षण पनि हो आज, होइन?
हस्तान्तरण गरेको दिन। हजुर हजुर, हामीले चाहिँ तपाईँको 74 दिनमै सकेर हामीले ह्यान्डओभर गरेको हो होइन, दिनमै।
हो हो, 74 दिनमा सकेर चाहिँ नि हस्तान्तरण गरेको एसडिबी रोज गार्डनको पनि पहिलो के भन्छ यसलाई, अब जन्म उत्सवै भन्ने के भन्ने यसलाई?
हजुर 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 हजुर। अनि हामीले अहिले यसलाई नामाकरण गरिसक्यौँ एसडिबी रोज डे भनेर हामी अब हरेक वर्ष मनाउँछौँ।
Rose day, SDB rose day.
अनि अर्को कुरा चाहिँ यहाँ मिडिया मार्फत हामीले के जानकारी गराउन चाह्यौँ भने यो माघ 9 गतेसम्म चाहिँ रोज गार्डनबाट मात्रै होइन, यो रोज गार्डन एसडिएसबाट जम्मा जम्मा 49,74,860 रुपियाँ चाहिँ हाम्रो राजस्व सङ्कलन भइसकेको छ धरान उपमहानगरपालिकाको खातामा।
ओहो, फेरि एकचोटि,
49 लाख
वाउ।
78,000
हजुर,
60 रुपियाँ।
यो चाहिँ श्रम संस्कृति पार्कको।
ए सरी 49 लाख होइन, कति हो, 78,000 रहेछ, 78,060 रुपियाँ।
हजुर, यो चाहिँ समग्र श्रम संस्कृति पार्कले,
यो सबै संस्कृति पार्कको त्यसमा अब निकै ठुलो पर्सेन्टेज चाहिँ यो हाम्रो एसएनएस र एसडिबी रोज गार्डनबाट गएको छ।
एसडिबी रोज गार्डनले।
त्यो चाहिँ हाम्रो अब सेपरेसन गरेको छैन राजस्व सङ्कलन केन्द्रले, त्यही भएर हामी एकमुष्टमा यो जानकारी गराउन चाह्यौँ।
पक्कै, thank you so much. बाँकी भरे डिटेल अझ अब हामी आजको कार्यक्रम निकै व्यापक रूपमा हुनेवाला छ। त्यसो भएको हुनाले गर्दाखेरि यो कार्यक्रमको सेड्युल यति बेला यहाँ तयार भइराखेको छ। आज नगर प्रमुख मेयर साहबको पनि आज प्रमुख आतिथ्यमा आजको यो कार्यक्रम व्यापक रूपमा चाहिँ सम्पन्न हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भनेदेखि आज प्रेम दिवस पनि हो। प्रेम जोडीहरू कतिको आएका छन् त यी रोज गार्डनमा भनेर यसो म तपाईँहरूलाई यहाँ थोरै क्यामेरा घुमाउन पनि चाहन्छु। यति बेला हामी यो ठ्याक्कै एसडिबी रोज गार्डनको यो पृष्ठभूमिमा छौँ भने आज प्रेम दिवस पनि हो। यो आफैमा पनि एउटा प्रेमको चाहिँ नि एउटा पाटोको रूपमा चाहिँ यो निर्माण गरिएको छ। यहाँ तपाईँहरूले सामान्यतः देख्न सक्नुहुन्छ यो वाटर फाउन्टेन र हटको सेपमा चाहिँ यहाँ निर्माण गरिएको छ भनेदेखि यति बेला पर्यटकहरूको फटाफुटा हामी उपस्थिति पनि देख्न सक्छौँ। घुम्न आउनुभएका पर्यटकहरूको उपस्थिति पनि यति बेला हामी यहाँ देखि नै रहेका छौँ। दर्शक महानुभाव, केही छिन पछाडि यहाँ कार्यक्रम भव्य रूपमा हुनेवाला छ। यो चाहिँ बन्द गरिएको रहेछ यहाँ, सायद यतापट्टिको यो एसडिबी दिदीबहिनीहरूको फोटो यहाँ अनावरण गर्नुपर्ने भएको हुनाले गर्दाखेरि सायद होला भन्ने लाग्छ। त्यो पनि म केही छिन पछाडि तपाईँहरूलाई म देखाउने छु। ल, जसले चाहिँ एसडिबी रोज गार्डन निर्माण गर्नको लागि चाहिँ नि ठुलो आर्थिक सहयोग दिएर चाहिँ नि यो निर्माण गर्न सघाउ पुर्याउनु भएको छ, उहाँहरूलाई यति बेला म आजकै दिनबाट यहाँबाट सम्झिन चाहन्छु। विशेष गरी चाहिँ धेरै दाताहरू हुनुहुन्छ, त्यसमध्येमा पनि मणि लोरुङ, त्यसै गरी भरत लोरुङ लगायत चाहिँ दाताहरूलाई यति बेला यहाँबाट चाहिँ म सम्झन चाहन्छु। तपाईँहरूकै आर्थिक सहयोगको कारणले गर्दाखेरि आज यति सुन्दर यो संरचनाहरू यहाँ बनेका छन्, खडा भएका छन्। यदि तपाईँहरूको भरपुर आर्थिक सहयोग यदि नहुने भएदेखि आज सायद यी संरचनाहरू यहाँ हामी देख्न पाउँदैनथ्यौँ र भर्खरै जानकारी भएअनुसार चाहिँ लाखौँ लाख चाहिँ आम्दानीको स्रोत पनि बन्दैन थियो होला, बन्दैन थियो नै होला, होइन, बन्दैन थियो दर्शक महानुभाव। र दर्शकवृन्द, यहाँ चाहिँ एसडिबी ग्रुप दिदीबहिनीहरूको चाहिँ नि बोर्ड राखिएको छ। यहाँ बोर्ड राखिएको छ। यो बोर्डलाई चाहिँ नि यति बेला अनावरण गर्नको लागि पनि रेडी बनाइएको छ। यो विशेष गरी यहाँ के छ, कस्तो हो, आज के छ यहाँ भन्ने कुरा विषयमा अहिले मलाई पनि थाहा छैन, पक्कै पनि भरे तपाईँहरूले देख्नुहुनेछ है त। अनि यहाँनिर चाहिँ श्रम संस्कृति स्तम्भ बन्दैछ। यहाँनिर चाहिँ यो चाहिँ श्रम संस्कृतिको सुरुवात यहाँबाट नै भएको हो भन्ने एउटा चाहिँ नि सन्देश दिने एउटा त्यस्तो एउटा स्तम्भ यहाँ बन्दैछ। त्यो पनि पछि तपाईँहरूको माझमा बनिसकेपछि देखाउने नै छौँ दर्शक महानुभाव। भन्दै अर्को भिडियोमा आउनेछु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।